दायराभित्र अपराध गर्ने सबै मानिस आउनुपर्छ। त्यसमा कुनै सानो ठुलो भनेर
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विभेद गर्ने, कसैलाई विशेष उन्मुक्ति दिने, कसैलाई त्यतिकै दुःख दिने कुरा हुन सक्दैन, गर्नु हुँदैन। त्यसकारण कानुनको शासनको स्थापना आवश्यक छ। भनेको मुलुक कति ज्यादा अस्थिरताबाट गुज्रियो भन्ने कुराको इतिहास हो। त्यसकारण यो संविधानलाई असफल गर्ने हामीलाई छुट छैन। त्यसकारण संविधानको सुरक्षा, यो व्यवस्थाको सुरक्षाका निमित्त हामी उभिएको हो। तदनुरूप हाम्रा गतिविधिहरू केन्द्रित हुनुपर्छ भन्नका लागि मैले यति कुरा निवेदन गरेको। दुईटा डी अरू हुनैपर्छ, होइन भने डेमोक्रेसीको डी दीर्घजीवी हुँदैन। एउटा डिसिप्लिनको डी हो, लोकतन्त्रभित्र अनुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ। अर्को डेलिभरीको डी हो, डिस्ट्रिब्युसनको डी हो। लोकतन्त्रमा वितरण हुनुपर्छ, सेवा प्रवाह हुनुपर्छ। सेवा भनेको नागरिकले प्राप्त गर्ने सबै सेवाहरू हो। अवसरको वितरण, सम्भावनाको वितरण, अर्थको वितरण, यी सबै वितरणहरू पर्छन्। त्यसकारण सेवा प्रवाहमा नागरिकलाई विशेष सुविधा दिने गरेर जानुपर्छ। या सरकारका नाउँमा सरकार बनाउनका लागि बनेको सरकार होइन, त्यसरी बनेको समीकरण होइन। हाम्रा केही आधारभूत उद्देश्य छन्। सरकारको निरन्तरको अस्थिरताले मुलुकमा जुन अन्यल सिर्जना गर्यो, राजनीतिमा जुन अस्पष्टता सिर्जना गर्यो र जनतामा जुन चिन्ता व्यक्त भयो, सरकारको स्थिरताको मुद्दाका साथ हामी एक ठाउँमा पुगेको।